नेपालीहरूको महान पर्व बडा दशैंको आज छैटौं दिन कात्यायनी देवीको पूजा गरिँदै यस्तो छ कात्यायनी देवीको महिमा र पूजा विधि। जनकपुर धाममा दशैंको अवसर पारेर सस्तो बजार सञ्चालन। प्रमुख राजनीतिक दलहरूले दशैं तिहारको अवसरमा चियापान नगर्ने। दशैंका बेला देशभर 60,000 प्रहरी परिचालन। दशैं विधामा पनि मानवाधिकार आयोग खुल्ला रहने। देश बचाउन तेस्रो जनआन्दोलन आवश्यक रहेको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। गरिबी अन्त्य गरी समृद्ध विश्व सुखी मानव जातितर्फको यात्रामा अग्रसर हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उपनिर्वाचनबारे माओवादीको परिपत्र धाँधली हुन सक्छ, मत परिणाम घोषणा नहुँदासम्म पार्टीको प्रतिनिधि खटाउनु। माओवादीले उपचुनावमा सत्तारूढ बाहेकका वाम दलसँग सहकार्य गर्ने। पार्टी विभाजन रोक्न माधव नेपाललाई दुई बुँदे ज्ञापन पत्र। महाधिवेशनको म्यान्डेट विपरीतका सबै निर्णय खारेज गर्न माग। माधव झलनाथ र घनश्यामले तोडे बाचाबन्धन, 100 भन्दा बढी नेताले दिए पार्टी छाड्ने चेतावनी। लेखराज विरुद्ध भीम रावलको स्टाटसपछि प्रदेश अध्यक्षको सुझाव, केन्द्रीय अध्यक्षसँग वार्ता गर्नुहोस्, कार्यकर्तालाई भ्रम नछर्नुहोस्। कुलेखानी ड्याम खोल्दा भएको दुर्घटनाको जिम्मेवारी प्राधिकरणले लिनुपर्ने नेकपा एमाले संसदीय दलका मुख्य सचेतक महेश कुमार बर्तौलाको भनाई। बाढी पहिरोले देशभरका 150 विद्यालयमा क्षति। बाढी प्रभावित क्षेत्रको जानकारी लिँदै गृह भौतिक र रक्षा मन्त्री सिन्धुलीमा। यात्रुलाई तर्सने बुटवल नारायणगढ सडक दाउन्नेले थप्यो सङ्कट। एक हप्ताभित्र बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने गृहमन्त्री रमेश लेखकको जिकिर। बुधबार बिहानदेखि कान्ति राजमार्ग पूर्ण रूपमा सञ्चालन हुने। निर्वाचन आयोगद्वारा राष्ट्रपति पौडेल समक्ष आयोगको प्रतिवेदन पेश। कुलेश्वर फलफूल बजार अनुगमनका क्रममा अभद्र व्यवहार गर्ने व्यवसायीलाई कारवाही गरिने। अभियन्ता पुण्य गौतममाथि आक्रमण। सोमबार साँझ गोकर्णेश्वर नगरपालिका 8 स्थित बेसी गाउँमा अज्ञात समूहद्वारा रड प्रहार। पुण्य गौतममाथि आक्रमण गर्ने समूहको खोजी जारी। भारतीय ट्रकमा आगजनी गरेको अभियोगमा पक्राउ परेका दुर्गा प्रसाईका कार्यकर्तामाथि ज्यान मुद्दा। सिन्धुली बस दुर्घटनामा दुई पुरुषको मृत्यु। यी हुन् मृतक र घाइते। परस्त्री गमनमा लिप्त थिए नरेश, बिहे गरेको 2 महिनामै ममतालाई डिभोर्स दिन खोजेको खुलासा। ममताकी बाल्यकालदेखिकी साथीले खुलाइन् नरेशका थप करतुत। तेलको ट्याङ्करभित्र 392 किलो गाँजा, 2 जना पक्राउ। 3 महिनामा संसदको इन्धन खर्च 1.5 करोड। श्रमिक नेपालका आर्थिक शक्ति हुन्, अर्थमन्त्री विष्णु पौडेलको भनाई। श्रमिकको मुद्दामा साझा प्रतिबद्धता जनाउन माग। दशैं लागेसँगै शेयर बजार परिसूचक र कारोबारमा गिरावट। मंगलबार नेप्से परिसूचक 2663.32 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा भएको आत्मघाती आक्रमणमा 2 चिनियाको मृत्यु, 10 जना घाइते। गाजा द्वन्द्वको 1 वर्ष पुरा, 42,000ले गुमाए ज्यान। खेल खबरमा महान्यायाधिवक्ता कार्यालयले सन्दीप विरुद्धको मुद्दामा पुनरावेदन नगर्ने। साफ महिला च्याम्पियनसिपको तयारी पूरा र दशैंका बेला प्रशिक्षणमा व्यस्त महिला फुटबलर। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालीहरूको महान पर्व बडा दशैंको आज छैटौं दिन कात्यायनी देवीको पूजा गरिँदै यस सम्बन्धी प्रसंगबाट। आज नेपालीहरूको महान पर्व बडा दशैंको छैटौं दिन हिन्दू धर्मावलम्बीहरूले कात्यायनी देवीको पूजा आराधना गरेर मनाउँदैछन्। कात्यायनी देवीलाई हिन्दू धर्म ग्रन्थमा साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायत पुण्यकर्म तथा शुभ कार्यमा आसुर वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक चलन छ। कात्यायनी देवीलाई हिन्दू धर्म ग्रन्थमा साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायत पुण्यकर्म तथा शुभ कार्यमा आसुर प्रवृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक वचन छ। हाम्रो अगाडि घटित हुने सबै घटनालाई हामी प्रपञ्च नामले चिन्दछौँ। यो ब्रह्माण्डमा भएका सबै वस्तुहरू हामीले देख्न सकिने स्वभावको हुँदैन। जुन कुरा हामी देख्न सक्दैनौँ, इन्द्रियहरूले अनुभव गर्न सक्दैनौँ र हाम्रो कल्पनाभन्दा धेरै बाहिर विशाल स्वरूपको छ। त्यो अदृश्य जगतको शासन सत्ता यिनै कात्यायनी देवीले चलाउने विश्वास गरिन्छ। कात्यायनीको हामीले देख्ने स्वरूप सोही अदृश्य जगतलाई जनाउने सूचक हो। त्यसैले कात्यायनीलाई दिव्यताको अति गुप्त रहस्यहरूको प्रतीक मान्ने गरिन्छ। क्रोध पनि कुनै समय सकारात्मक बलको प्रतीक हुन्छ, कुनै समय यही क्रोध नकारात्मक आसुरी शक्तिको प्रतीक बन्ने गर्दछ। यी दुईमा एकदमै गहिरो भेद पाइन्छ। क्रोध केवल नकारात्मक गुण या शक्ति होइन, सकारात्मकताका साथ देखिएको क्रोध बुद्धिमत्तासँग जोडिएको हुन्छ। सकारात्मक क्रोध एक प्रौढ बुद्धिबाट उत्पन्न हुन्छ। क्रोध यदि अज्ञान र अन्यायको प्रति छ भने यसले सकारात्मकतालाई संचार गराउने गर्दछ। अत यही सकारात्मक क्रोध जुन अज्ञान र अन्यायको प्रति रहेको हुन्छ, त्यो नै देवी कात्यायनीको विशेषता हो। हामीले समय समयमा प्राकृतिक प्रकोपको सामना गर्ने गरेका छौं। ती सबै प्राकृतिक विपत्तिहरूको सम्बन्ध कात्यायनी देवीसँग जोडिएको हुन्छ। उनी क्रोधको त्यो रूपकी प्रतीक हुन् जो सृष्टिमा सृजनता, सत्य र धर्मको स्थापना गर्दछन्। दिव्य कात्यायनी रूपले यो सूक्ष्म जगतमा नकारात्मकताको विनाश गरेर धर्मको स्थापना गर्न मद्दत गर्दछ। भनिन्छ, ज्ञानीको क्रोध पनि हितकर र उपयोगी हुन्छ, जबकि अज्ञानीको प्रेम समेत हानिप्रद हुन सक्छ। यस प्रकार देवी कात्यायनी क्रोधकी त्यो रूप हुन् जसले सबै प्रकारको नकारात्मकतालाई समाप्त गरेर सकारात्मक ऊर्जाको संचार गर्दछ। महर्षि कात्यायनको तपस्याबाट प्रसन्न भएर आदि शक्तिले उनको पुत्रीको रूपमा जन्म लिएकोले ती देवीको नाम नै कात्यायनी राखिएको हो। कात्यायनीको उपासनाबाट यस लोकमा स्थिर भएर पनि अलौकिक तेज एवं प्रभावबाट युक्त हुँदै रोग, शोक, सन्ताप, भय आदि सर्वदा विनष्ट हुने धार्मिक विश्वास छ। देवी कात्यायनीसँग जोडिएको कथा अनुसार कुनै समय एक कत नाम गरेका प्रसिद्ध ऋषि थिए। उनको पुत्र ऋषि कात्य नामले प्रसिद्ध थिए। उनकै नामबाट प्रसिद्ध कात्य गोत्रबाट नै विश्व प्रसिद्ध ऋषि कात्यायन उत्पन्न भएका थिए। ऋषि कात्यायनले भगवती पराम्बराको उपासना गर्दै कठिन तपस्या समेत गरेका थिए। उनको इच्छा थियो भगवतीले आफ्नो घरमा पुत्रीको रूपमा जन्म लिउन्। भगवतीले उनको यो प्रार्थना स्वीकार गरिन्। केही समयपछि जब महिषासुर नामको राक्षसको अत्याचार बढ्दै गयो, त्यति बेला नै त्रिदेवले आफ्नो आफ्नो तेज र प्रतापको अंश दिएर ती देवीको उत्पत्ति गरेका थिए। आश्विन कृष्ण चतुर्दशीको दिन कात्यायनीको पुत्रीको रूपमा देवीको जन्म भएको थियो। ऋषि कात्यायनले आश्विन शुक्ल सप्तमी, अष्टमी र नवमीको 3 दिनसम्म भगवती पराम्बराको विधिपूर्वक पूजा गरेका थिए। सोही पूजाको प्रसाद खाएर दशमीको दिन कात्यायन देवीले महिषासुरमाथि विजय हासिल गरेको पौराणिक कहानीमा उल्लेख छ। कात्यायनी स्वरूपको पूजा विधि। सर्वप्रथम कलश र त्यसमा उपस्थित देवी देवताको पूजा गर्नुपर्दछ। फेरि देवीको परिवारमा सामेल देवी देवताहरूको पूजा गर्नुपर्दछ। यसको पूजा पश्चात देवी कात्यायनीको पूजा गर्ने गरिन्छ। पूजाको विधि शुरू गरेपछि हातमा फूल लिएर देवीलाई प्रणाम गरेर देवीको मन्त्रको ध्यान गर्नुपर्दछ। देवीको पूजापछि महादेव र परमपिताको पूजा गर्नुपर्दछ। श्री हरिको पूजा देवी लक्ष्मीको साथ गर्नुपर्दछ। कात्यायनीको स्वरूप अत्यन्त दिव्य र स्वर्ण समान चम्किलो छ। यी देवीको पनि सवारी सिंह हो भने यिनको चार भुजाहरू भक्तलाई वरदान दिनुको लागि एक हात अभय मुद्रामा, दोस्रो हात वरद मुद्रामा रहेको हुन्छ। अन्य हातहरूमा एउटामा तरबार र अर्कोमा कमलको फूल रहेको हुन्छ। जनकपुर धाममा दशैंको अवसर पारेर सस्तो बजार सञ्चालन गरिएको छ। घटस्थापनाका दिनदेखि दशैंको सस्तो बजार शुरू गरिएको थियो। सुपथ मूल्यमा सस्तो बजारमा सामान खरिद गर्न पाउने भएपछि सस्तो बजारमा उपभोक्ताहरूको चहल पहल बढेको छ। दशैं सस्तो बजारमा लत्ता कपडा, जुत्ता चप्पल, श्रृंगारका सामान, घरेलु सामान, सजावटका सामग्री साथै खाद्य वस्तुहरू व्यापारीहरूले बिक्री गर्दै आइरहेका छन्। जनकपुर धाममा दशैंको मेला वरपरका गाउँबाट आएकाहरू दैनिक उपभोग्य वस्तु खरिद गर्नका लागि पुग्ने गरेका छन्। जनकपुर धाममा बजारमा मन्दीमा रहेको समय यो सस्तो बजारले बजार व्यवसायमा उत्साह ल्याउने सस्तो बजारमा कपडाको स्टल लगाएका व्यापारी श्याम शाहले बताए। उनी प्रत्येक वर्ष दशैंको सस्तो बजारमा स्टल लगाउने गर्छन्। यता जनकपुर धाममा उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीले जनकपुर धामको बजार व्यवसायलाई चलायमान बनाउने उद्देश्यले प्रत्येक वर्ष सस्तो बजार लगाउने गरिएको बताए। उनले आउने वर्षहरूमा दशैंमा मात्रै लाग्ने यो सस्तो बजार छठसम्म लगाउने गरी योजना बनाइरहेको जानकारी दिए। सस्ता बजारमा स्टल लगाएका पंकज केजरीवालले सस्तो बजारले आर्थिक रूपमा व्यापारीलाई केही हदसम्म सबल बनाउने बताए। सस्तो बजारमा राम्रै व्यापार चलिरहेको उनले बताए। सस्तोमै राम्रा सामान खरिद गर्न पाउने अपेक्षा सहित आफू सस्तो बजारमा आएको उपभोक्ताहरूले बताए। यद्यपि खुद्रा सामान किन्न कठिनाई भइरहेको उपभोक्ताहरूको गुनासो रहेको छ। दशैंको अवसरमा हरेक वर्ष जनकपुर धाममा सस्तो मेला लाग्ने गर्दछ। प्रमुख राजनीतिक दलहरूले यसपटक दशैं, तिहार र छठ पर्वको अवसरमा चियापान कार्यक्रमको आयोजना नगर्ने भएका छन्। असोज 11 र 12 गते अत्याधिक वर्षापछि आएको बाढी पहिरोले ठूलो जनधनको क्षति भएकाले चियापान कार्यक्रम नगर्ने नेताहरूले बताएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बाढी पहिरोले जनता शोकमा रहेकाले चियापान कार्यक्रम नगर्ने निर्णय गरेको प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। असोज 11 र 12 गते आएको बाढी पहिरोले धेरै जनधनको क्षति भएको छ। जनता शोकमा रहेकाले यसपटक पार्टीको तर्फबाट चियापान कार्यक्रम हुनेछैन, मंगलबार गौतमले भने। एमाले हरेक वर्ष कोजाग्रत पूर्णिमाको अघिल्लो दिन चियापान समारोह राख्दै आएको थियो।
यस्तै प्रमुख सत्ता घटक नेपाली कांग्रेसले पनि चियापान नगर्ने निर्णय गरिसकेको छ। कांग्रेसले हरेक वर्ष पूर्णिमाको दिन चियापान गर्दै आएको थियो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि बाढी पहिरोले धेरै जनधनको क्षति भएकाले पार्टीले चियापान कार्यक्रम नगर्ने निर्णय गरेको छ। पार्टीको तर्फबाट हुने चियापान कार्यक्रम स्थगित गरिएको माओवादीले एक परिपत्र मार्फत जनाएको छ। हिन्दू नेपालीहरूको ठूलो पर्व दशैंलाई सुरक्षित बनाउन प्रहरी प्रधान कार्यालयले देशैभर 60,000 प्रहरी जनशक्ति परिचालन गरेको छ। 79,541 दरबन्दी रहेको नेपाल प्रहरीमा अहिले 4,000 दरबन्दी रिक्त छ, जसमध्ये देशैभर दशैं सुरक्षाका लागि भनेर 60,000 प्रहरी परिचालन गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताए। अति आवश्यक काम बाहेकका प्रहरी कर्मचारीलाई यो पटक दशैंमा बिदा छाडिएको छैन। सकेसम्म सुरक्षित दशैं बनाउने योजना प्रहरी प्रधान कार्यालयको छ। सोही अनुसार जनशक्ति परिचालन गरेका छौं, उनले भने। बाढी पहिरोबाट क्षति भएका जिल्लाहरूमा कार्यरत प्रहरी कर्मचारीलाई राहत पुनर्स्थापना लगायतको काम बाँकी नै रहेकाले अहिले अति आवश्यक बाहेकहरूलाई बिदा दिएको छैन। 60,000 प्रहरी मध्ये केही प्रहरी भने सादा पोसाकका सूचना संकलनका रूपमा खटिएका छन्। उनीहरूले अपराध हुने वा हुन सक्ने स्थानहरूमा खटिएर सूचना संकलनको कामदेखि अपराध भइहालेमा अनुसन्धानको काममा समेत खटिनेछन्। देशभरका 77 जिल्लामा परिचालन भएका 60,000 प्रहरीले जनताको जीवधनको सुरक्षा गर्नुका साथै केही भइहालेमा जति सक्दो चाँडो घटनास्थल पुग्ने व्यवस्था समेत मिलाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। चाडपर्व लक्षित सुरक्षा व्यवस्था चुस्त पारिएकाले ढुक्क भएर दशैं मनाउने अवस्था रहेको डीआईजी कार्कीको भनाइ छ। दशैं सुरक्षा योजना अनुसार नै काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै 10,000 प्रहरी परिचालन गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी मातहत पर्ने यी 3 जिल्लाहरूमा 10,000 जनशक्ति परिचालन गरिएको छ। मान्छेको अत्याधिक चाप र दशैं मनाउन गाउँ जाँदा र घर र कोठा रित्तो हुने हुँदा चोरी बढ्न सक्ने भन्दै 3 जिल्लामा थप जनशक्ति परिचालन गरिएको छ। काठमाडौँमा मात्रै दशैंमा हुन सक्ने अपराधलाई रोक्न तथा न्यूनीकरण गर्न 14वटा एरियामा डीएसपीको कमाण्डमा 10 जनाको टोली परिचालन गरिएको छ। 2 रूटमा लङ रेन्ज गस्ती, 42 रूटमा सर्ट रेन्ज गस्तीको व्यवस्था मिलाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी प्रवक्ता नवराज अधिकारीले बताए। 76वटा क्यूआरटी गस्ती, 24वटा मोबाइल गस्तीको पनि व्यवस्था गरिएको छ। सूचना संकलनको रूपमा सादा पोसाकको रूपमा 38वटा टोली बनाएर परिचालन गरिने प्रहरीले जनाएको छ। सिल एन्ड सर्च र कर्डन सर्चको रूपमा 28 टोली खटाइनेछ। 22 ठाउँमा एम्बुसिङ चेकिङ गर्ने प्रहरीको तयारी छ। नाकाहरूमा हरेक दिन अपराध अनुसन्धानमा तालिम प्राप्त कुकुर पनि परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले जिल्लाका 183 स्थानमा एक सिफ्टमा 1008 जना प्रहरी एकसाथ परिचालन गरेर ड्युटीमा खटाएको छ। भक्तपुरले पनि यसैगरी दशैं सुरक्षा योजना बनाएर लागू गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा केही घटना भइहालेमा 5 देखि 10 मिनटभित्र प्रहरी पुग्ने व्यवस्था मिलाइएको छ। प्रहरीले दशैंका बेला चोरी, डकैती, कुटपिट, जुवातास, मदिरा सेवन गरी झैझगडा हुने जस्ता घटना हुने अनुमान गरेको छ। शहरी इलाकाहरूमा चोरी बढ्न सक्ने प्रहरीको आकलन छ। दशैं मनाउन धेरै मानिस घर तथा कोठामा ढोका लगाएर गाउँ फर्कने हुनाले शहरमा चोरी बढ्न सक्ने प्रहरीको अनुमान छ। त्यसैगरी लुटपाट तथा कुटपिट, स्न्याचिङ, डकैती जस्ता अपराधहरू पनि बढ्न सक्ने आकलन प्रहरीको छ। सवारी दुर्घटना, तस्करी, जुवातास, अवैध मदिरा बिक्री वितरण, मदिरा सेवन गरी झैझगडा, ट्राफिक नियम उल्लंघन, drink and drive, hit and run, चिट्ठाको प्रलोभनमा ठगी, कृत्रिम अभाव तथा कालोबजारी, नाका स्टेशनमा बाहिरिनेको चापमा हुने अवैध धन्दा हुन सक्ने भन्दै सोही अनुसार सुरक्षा रणनीति बनाइएको छ। त्यस्तै महँगो भाडा असुली, मदिराका कारण हुने अपराध, धार्मिक तथा किनमेल स्थलमा हुने पाकेटमारी र बन्द पसल तथा खाली घरहरूमा हुने चोरीलाई प्रहरीले सम्भावित अपराध मानेको छ। यस्ता प्रकृतिका अपराधहरू नियन्त्रण गर्नका लागि देशभर 60,000 प्रहरी परिचालन गरिएको छ। दशैं बिदामा पनि राष्ट्रिय मानवाधिकार आयोग खुल्ला रहने भएको छ। आयोगका सहसचिव टीकाराम पोखरेलले प्रेस नोट निकालेर दशैं बिदामा पनि आयोग खुल्ला रहने जानकारी गराएका हुन्। उनका अनुसार दशैं बिदाको अवधिभर आयोगको केन्द्रीय, प्रदेश तथा शाखा कार्यालयहरू बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुल्ला रहनेछ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले देशलाई बचाउनका लागि तेस्रो जनआन्दोलनको आवश्यकता भएको बताएका छन्। दुई दलीय सिन्डिकेट तोक्दै सबै वर्ग एकजुट भएर तेस्रो जनआन्दोलनमा होमिनुपर्ने उनले बताए। दशैं, शुभ दीपावली एवं छठ पर्वको शुभ अवसरमा रौतहटको मोहम्मदपुरमा आयोजित शुभकामना एवं भेटघाट कार्यक्रममा सहभागी आजपा अध्यक्ष शाहले देशलाई जोगाउनका लागि दलाल दलतन्त्रको विरूद्धमा तेस्रो जनआन्दोलनको विकल्प नभएको बताए। जनताले लडेर ल्याएको लोकतन्त्र दलतन्त्रले सिद्ध्यायो। आज त्यही दलतन्त्र दुई दलले मिलेर सिद्ध्याउन लागेका छन्। यसको विरूद्धमा हामी एकजुट हुन जरुरी छ। आजपा अध्यक्ष शाहले भने, अहिले मुलुक आर्थिक संकट तथा प्राकृतिक विपत्तिबाट गुज्रिरहेको छ, तर सरकार कहाँ छ भनेर पीड़ितले खोज्दा समेत न्याय नपाउने अवस्था छ। सरकारमा भएकाहरूको कसरी लुट्ने भन्ने विषयमा ध्यान केन्द्रित छ। दलतन्त्रले मुलुकको आर्थिक अवस्था संकटमा पारेको बताउँदै उनले दलका मठाधीशले लुट मचाएको बताए। मुलुक र जनताको पक्षमा काम गर्नुपर्ने सरकार आफ्नो गुट र समूहका लागि काम गरिरहेको आरोप उनले लगाएका छन्। युवा, विद्यार्थी, मजदूर, किसानका साथै सबै वर्गहरूले अहिलेको भ्रष्ट लुटकारी व्यवस्थाको विरुद्धमा आवाज उठाउँदै आएको बताउँदै उनले अब एकजुट भएर आन्दोलनमा होमिनुपर्ने आवश्यकता रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबीको अन्त्य गरी समृद्ध विश्व, सुखी मानव जातिको तर्फको यात्रामा अग्रसर हुनुपर्नेमा जोड़ दिएका छन्। प्राध्यापक डाक्टर तत्व तिमिल्सिनाद्वारा लिखित समृद्धिको अन्तर्वस्तु पुस्तकको लोकार्पण कार्यक्रममा बोल्दै सुख प्राप्ति हरेक प्राणीको हुने तर मानिसले सम्मानित तथा सुरक्षित जीवन बाँच्न चाहने बताए। कसैलाई पछाडि नपारिने संयुक्त राष्ट्र संघको संकल्प बमोजिम मानिसले अपमानित नभई सम्मानित, सभ्य र शान्त जीवन बाँच्न पाउनुपर्ने बताए। समृद्धिका कुरा गर्दा वातावरण संरक्षणका कुरामा ध्यान दिनुपर्ने उनले बताए। पुस्तकका लेखक त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर तिमिल्सिनाले प्रधानमन्त्री ओलीद्वारा अघि सारिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको आलोकमा खुशी र सुखको वैज्ञानिक विश्लेषण पुस्तकमा गरिएको बताए। समृद्धि अध्ययन तथा अनुसन्धान केन्द्रद्वारा प्रकाशित पुस्तकमा समृद्धिलाई मन, मस्तिष्क र मनस्थितिका आधारमा विविध सामाजिक र आर्थिक पक्षको लेखाजोखा गरिएको छ। नेकपा माओवादी केन्द्रले मंगिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि ओडा र पालिकाहरूमा चुनाव प्रचार प्रसार समिति गठन गर्न निर्देशन दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले जारी गरेको परिपत्रमा पार्टी मतदाताहरूको नामावली छुट्न सक्ने भएकाले तुरुन्त पहल लिएर अभिलेखीकरण गराउने पार्टी पंक्तिलाई निर्देशन दिएका हुन्। परिपत्रमा भनिएको छ, उपनिर्वाचन हुन गइरहेका प्रचार प्रसारलाई व्यवस्थित गर्न जनभेटघाट, घर दैलो, पिँढी सभा, चौतारी सभा, कोण सभा र आवश्यकता अनुसार अन्य सभाहरू गर्ने, सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारको व्यवस्था मिलाउने, सांस्कृतिक टीम निर्माण गरी प्रचार प्रसारलाई व्यवस्थित गर्ने, पार्टीको नेतृत्वमा सबै जनवर्गीय संगठनहरू, मोर्चाहरू तथा युवाहरूको टोली बनाएर परिचालन गर्ने, मतदानको दिन मतदातालाई शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान सम्पन्न गर्न ध्यान दिन निर्देशन दिएका छन्। परिपत्रमा भनिएको छ, मतदान केन्द्र, मतपेटिकाको सुरक्षा तथा निर्वाचन धाँधली रहित बनाउन मतदान केन्द्रमा प्रतिनिधि खटाउने र मत परिणाम घोषणा नहुँदासम्म मतगणना केन्द्रमा प्रतिनिधि खटाई विशेष सतर्कता अपनाउने। माओवादी केन्द्रले आसन्न स्थानीय तहको उपचुनावमा सत्तारूढ़ बाहेकका वाम दलहरूसँग सहकार्यको प्रयास गर्ने भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले सोमबार जारी गरेको परिपत्रमा सत्तारूढ़ दल बाहेकका वाम तथा देशभक्त दलहरूसँग सहकार्यको प्रयास अगाडि बढाउन पहल गर्ने उल्लेख छ। स्थानीय तहका रिक्त 34 पदमा यही मंगिर 16 गते उपनिर्वाचन हुने तय भएको छ। माओवादीले उम्मेद्वार छनौटको विधि समेत तोकेको छ। वडाध्यक्षको उम्मेद्वार छनौट गर्दा वडा सदस्यहरूको भेला गरेर सहमति खोज्नुपर्ने, नभए बहुमतबाट निर्णय गरेर पालिका समितिमा सिफारिस गर्नुपर्ने परिपत्रमा उल्लेख छ। पालिका प्रमुख, उपप्रमुख पदको उम्मेद्वार छनौट गर्दा पनि सबै वडाका प्रतिनिधि र पालिका समितिको बैठक बसेर सहमति वा बहुमतीय प्रणालीबाट छनौट गर्नुपर्ने परिपत्रमा उल्लेख छ। पालिका समितिले 25 कार्तिकभित्र प्रदेश र केन्द्रमा पठाउनु पर्नेछ। नेकपा यसका नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको आन्तरिक एकता जोगाइराख्न भन्दै दुई बुँदे ज्ञापन पत्र बुझाएका छन्। जीवनराम श्रेष्ठ, विजय पौडेल र हरि पराजुली, बलराम बास्कोटा लगायतका नेताले माधव नेपाललाई केन्द्रीय कार्यालयमा आज भेटेर ज्ञापन पत्र दिएका हुन्। 100 भन्दा बढी नेताको समर्थनमा पत्र दिएको हो। पत्रमा 344 सदस्यीय केन्द्रीय कमिटी अवैध रहेको जिकिर गरिएको छ। पदाधिकारी र पोलिट ब्युरो निर्वाचन खारेज हुनुपर्ने लगायतको माग राखिएको छ। पार्टीको 10औं महाधिवेशन र त्यस यताका विभिन्न घटनाक्रम र खास गरी पदाधिकारी र पोलिट ब्युरो चुनावपछि पार्टीमा निराशा र विभाजनका गम्भीर खतराहरू देखिएको उनीहरूको ठहर छ। यस्तो हुनुको दोष तीन नेताहरूलाई दिएको छ। महाधिवेशनको मञ्चबाटै सर्वसम्मत रूपमा निर्वाचित तीनजना नेता कमरेडहरू अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले सबै प्रतिनिधिहरूका अगाडि गरेको बाचा उल्लंघन गर्नु रहेको छ, ज्ञापन पत्रमा लेखिएको छ। एमालेमा रहँदा आफू जस्तै अनुकूल नेतृत्व निर्माण गर्ने मनसाय लिएको समेत आरोप लगाइएको छ। महाधिवेशनले दिएको म्यान्डेट भन्दा बाहिर नेतृत्व गएको आरोप लगाइएको छ। 90 जनालाई महाधिवेशन हलले समर्थन गरेको, अन्य बाँकी सदस्यहरूलाई 10 दिनभित्र प्रस्तावित गर्न सहमति प्रदान गरेको उल्लेख गरिएको छ। प्रस्तावित सदस्यहरूलाई समर्थन गर्ने नगर्ने अधिकार महाधिवेशन प्रतिनिधिमा अन्तर्निहित हुन्छ भन्ने हेक्का नराखी जुन प्रकारले 279 जनाको केन्द्रीय कमिटी बनाउने भन्दै हलको म्यान्डेट विपरीत 322 जनाको केन्द्रीय कमिटी बनाइयो र राम्रा अनि योग्य भन्दा पनि आफ्ना बनाउने कार्य भयो, ज्ञापन पत्रमा लेखिएको छ। त्यसले तलको पंक्तिमा एक प्रकारको खैलाबैला मचाएको छ। भूगोलमा प्रभावकारी जनमत भएका नेता कार्यकर्ताहरूलाई हराएर अपमान।
गरेको उनीहरूले बताएका छन्। महाधिवेशन हलले आषाढ मसान्तसम्म केन्द्रीय कमिटी टुङ्गो लगाउने म्यान्डेट दिएको थियो। भाद्र 14 गते आएर केन्द्रीय कमिटी घोषणा गरियो। यो म्यान्डेट कसले कसलाई दियो, उनीहरूले प्रश्न गरेका छन्। 93 जनालाई यो म्यान्डेट थियो भने मनोनित कमिटिले कसरी निर्वाचित पदाधिकारी निर्माण गर्न सक्छ भन्दै शीर्ष नेतृत्व महाधिवेशन मञ्चमा गरेको बाचाभन्दा बाहिर जाँदा यस्तो अवस्था आएको नेताहरूको जिकिर छ। सर्वसम्मत रूपमा पदाधिकारी चयन हुनुपर्ने सुझाव हुँदाहुँदै मनोनित कमिटिमा चुनाव गराउने कार्यपछि असन्तुष्ट विस्फोट भएको उनीहरूको भनाइ छ। महाधिवेशनको सम्पूर्ण प्रक्रियामा विधि र प्रक्रियाको गम्भीर उल्लंघन भएको पनि ज्ञापन पत्रमा भनिएको छ। केन्द्रीय परिषदको बैठकबाट र त्यसपछि बसेको केन्द्रीय कमिटिको बैठकबाट समेत पारित विधानको भावना विपरीत भएको उनीहरूले बताएका छन्। यसले गर्दा स्थानीय कार्यकर्ताहरूले पार्टी छोडिरहेको र योजनाबद्ध रूपमा पार्टी विभाजनको प्रयास भइरहेको उल्लेख छ। यसका लागि महाधिवेशनको म्यान्डेट विपरीत गरिएका सबै काम कारवाही खारेज गर्नुपर्ने र पार्टीभित्र उत्पन्न परिस्थितिबारे गम्भीर समीक्षा गरी पार्टीको विकास र विस्तार गर्न तत्काल केन्द्रीय कमिटिको बैठक बोलाउन पनि माग गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले बाचा बन्धन उल्लंघन गर्दा पार्टीमा चरम निराशा र विभाजनको घण्टी बजेको नेताहरूले नै बताएका छन्। तीन नेताले गत असारमा सम्पन्न महाधिवेशन हलमा गरेको बाचा बन्धन उल्लंघन गर्दै महाधिवेशनपछि पदाधिकारी र पोलिट ब्युरो चुनावमा गरेको क्रियाकलापले पार्टीमा चरम निराशा र विभाजनको रेखा कोरिएको नेताहरूको दावी छ। ती नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई भेटेर तत्काल गल्ती नसच्याए पार्टी एकता कायम रहन नसक्ने चेतावनी नै दिन पुगेका छन्। डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, हरि पराजुली, देवसिंह महत र सागर नेपाल लगायत 100 भन्दा बढी नेताहरूले सोमबार अध्यक्ष माधव नेपाल, उपाध्यक्षहरू प्रमेश हमाल, घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाललाई ज्ञापन पत्र बुझाउँदै समस्या समाधान गर्न तत्काल केन्द्रीय समितिको बैठक बोलाउन तथा पदाधिकारी र पोलिट ब्युरो कमिटी खारेज गर्न माग गरेका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्ण प्रसाद जैसीले एमालेका नेता भीम रावललाई तल्लो तहमा भ्रम नफैलाउन चेतावनी दिएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष जैसीले निवर्तमान उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री रावलले लेनिनवादी संगठनात्मक सिद्धान्तसँग मेल नखाने गरी अनावश्यक रूपमा सामाजिक सञ्जालमा अन्तर्विरोध सर्काउने गरी लेखिएको विषयप्रति पार्टी प्रदेश कमिटिको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। पार्टी केन्द्रीय अध्यक्षसँग एकपटक संवाद भइसकेपछि निरन्तरता दिनुपर्नेमा बोलाएपछि मात्र जान्छु भन्ने र अन्य नेतृत्वसँग आफ्नो व्यक्तिगत केही छैन भनिसकेपछि सामाजिक सञ्जालमा लेखिरहने प्रवृत्ति पार्टीको लागि घातक हुने भएकाले केन्द्रीय अध्यक्षसँगै वार्ता अगाडि बढाउन तथा तल्ला कमिटी तथा पार्टीका कार्यकर्ता र शुभेच्छुकको बीचमा भ्रम नछेर्ने चेतावनी दिन चाहन्छु, अध्यक्ष जैसीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। केही समय पहिले एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले दिएको अभिव्यक्तिबारे रावलले सामाजिक सञ्जालमै खण्डन गरेका थिए। रावलले सामाजिक सञ्जालमा लेखेपछि पार्टी प्रदेश अध्यक्ष जैसीले विज्ञप्ति जारी गर्दै त्यस्तो नगर्न चेतावनी दिएका हुन्। पार्टी तथा विभिन्न मोर्चामा 5 दशक लामो यात्रा गर्ने र पार्टी तथा सरकारको उच्च होदामा काम गर्ने अवसर र अनुभव प्राप्त व्यक्तिले पार्टी र आन्दोलनको पक्षमा मात्रै वकालत गर्न आन्दोलन गर्दै यस्तै गतिविधि बढ्दै गए तपाईप्रतिको कार्यकर्ताको विश्वास झन्झन टुट्दै जाने विषयको समेत ध्यानाकर्षण गराउन चाहन्छु, अध्यक्ष जैसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेकपा एमाले संसदीय दलका मुख्य सचेतक महेश कुमार बर्तौलाले गत असोज 12 गते कुलेखानी जलविद्युत आयोजनाको पानी सञ्चय केन्द्रको रूपमा रहेको कुलेखानी ड्यामको दुवै ढोका खोल्दा भएको जनधनको क्षतिको जिम्मेवारी कुलेखानी जलविद्युत आयोजनाले लिनुपर्ने बताएका छन्। मकवानपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य समेत रहेका बर्तौलाले सोमबार जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई भेटेर प्राधिकरणले सम्भावित जोखिम र क्षतिको सामान्य ख्याल समेत नराखी कुलेखानी ड्याममा भेल र बाढ़ीका कारण जम्मा भएको पानीलाई एकैपटक ड्यामका दुईवटा ढोका खोली झण्डै 4-4 मिटर पानीको निकासी गर्दा इन्द्र सरोवर गाउँपालिकामा ठूलो जनधनको क्षति भएको जानकारी गराए। मन्त्रीसँगको भेटमा बर्तौलाले प्राधिकरणको तर्फबाट भएको गम्भीर कमजोरी र गैर जिम्मेवारीपनले मकवानपुरमा ठूलो जनधनको क्षति भएको बताए। भेटका क्रममा बर्तौलाले उक्त घटना हो तत्काल छानबिन तथा जाँचबुझ समिति बनाउन, कमजोरी गर्ने कर्मचारीलाई कारवाही गर्न, भएको क्षति र नोक्सानीप्रति जवाफदेही भई पीड़ितलाई आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन, भत्केका भौतिक संरचना निर्माणमा भूमिका खेल्न, ड्यामको माथिल्लो र तल्लो तटीय क्षेत्रका जनताहरूलाई मुआवजा उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। असोज 11 गतेदेखि परेको भारी वर्षाका कारण देशभरका 150 विद्यालयमा क्षति पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संकलन गरेको क्षतिको विवरण अनुसार हालसम्म 150 विद्यालयमा क्षति पुगेको हो। तीमध्ये कतिपय पूर्ण रूपमा भत्किएका छन् भने केहीमा आंशिक क्षति पुगेको शिक्षा मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले जानकारी दिए। मन्त्रालयमा प्राप्त तथ्याङ्क अनुसार हालसम्म 29 जिल्लाका विद्यालयमा क्षति पुगेको हो। बाढ़ी पहिरोका कारण विद्यालयमा क्षति पुगेपछि त्यसबाट 2.5 लाख विद्यार्थी प्रभावित भएको प्रवक्ता भट्टराईले बताए। जिल्लाबाट गरिएको विवरण अनुसार बाढ़ी र पहिरोले विद्यालयका 24वटा भवन पूर्ण रूपमा क्षति भएका छन् भने 20 जना विद्यार्थीको मृत्यु भएको छ। क्षतिग्रस्त विद्यालयको पुनर्स्थापनाका लागि शिक्षा मन्त्रालयले प्रत्येक प्रदेशमा 2-2 करोड़का दरले अनुदान पठाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत मन्त्रालयले बजेट पठाएको हो। उक्त रकमबाट विद्यालयहरूको भौतिक निर्माणको कार्य थालिने प्रवक्ता भट्टराईले बताएका छन्। सिन्धुलीको बाढ़ी प्रभावित क्षेत्रको अवस्थाका बारेमा जानकारी लिन संघीय सरकारका 3 मन्त्री सिन्धुली पुगेका छन्। गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र रक्षा मन्त्री मानवीर राई सहितको टोली मंगलबार बिहान खुरकोट पुगेका हुन्। उनीहरूले सुनकोशी नदीमा आएको बाढ़ीले बगाएको सिन्धुली रामेछाप जोड्ने खुरकोट पुल र बाढ़ी प्रभावित खुरकोट बजार क्षेत्रको अवलोकन गरे। रामेछापतर्फको 51 मिटर बगेको बेली ब्रिज यातायात सञ्चालनका लागि नेपाली सेनाले प्रारम्भिक काम थालनी गरिसकेको छ। उनीहरूले सो कामको निरीक्षण समेत गरेका छन्। अहिले उनले बाढ़ी पहिरोबाट जिल्लामा भएको क्षति तथा तत्काल भइरहेको सड़क पूर्वाधारको पुनर्निर्माण, उद्धार र राहतका सम्बन्धमा स्थानीय जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्मा, जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द राज काफ्ले लगायत स्थानीयवासीसँग छलफल गरेका छन्। मन्त्रीहरू सिन्धुपाल्चोकको चौतारा जाने कार्यक्रम रहेको जनाइएको छ। पूर्व पश्चिम राजमार्गको मुख्य केन्द्रमा रहेको 114 किलोमिटर सड़क हो बुटवल नारायणगढ सड़क। 17 अर्ब रूपियाँ लागतमा 2075 चैत्र 8मा काम शुरू भएर 2079 साउन 22 भित्र निर्माण सम्पन्न हुनुपर्ने उक्त सड़कको काम अहिलेसम्म 53% मात्रै पूरा भएको छ। 5 वर्षमा सक्ने लक्ष्य राखेको यति महत्वपूर्ण आयोजना 6 वर्षमा 53% मात्र काम भएकाले यही गतिमा काम भए अझै कति लाग्ने कसैले आकलन गर्न सकेको छैन। निर्माण शुरू भएको लामो समय यसले पूर्णता नपाउँदा यात्रु, व्यवसायी सबैले शास्ति खेप्नु परेको छ। त्यसमाथि पछिल्लो पटक आएको पानीले सबैभन्दा अप्ठ्यारो ठाउँ रहेको दाउन्ने क्षेत्रमा पटक पटक सड़क भाँसिँदा दशैं मनाउन घर फर्किरहेका यात्रुले शास्तिमाथि शास्ति खेप्नु परिरहेको छ। अहिले चाडपर्वमा काठमाडौँबाट यो सड़क मार्फत आवजावत गर्ने यात्रुले यो वर्ष पनि दुःख पाइरहेका छन् र अझै पाउने निश्चित छ। बुटवल नारायणगढको दाउन्ने पश्चिम खण्डका आयोजना प्रमुख शशाङ्क मिश्रले निर्माण कम्पनीले अहिले मर्मत सम्भार मात्र गरेको जनाएका छन्। ठेकेदारले पटक पटक थपेको समयमा काम नगरेकाले यस्तो समस्या थपिएको हो। चाडपर्वको बेला जाम लगायतका समस्या आउने हुँदा छिटो सड़क खुलाउने गरी आफूहरू तयारी अवस्थामा बसेको मिश्रको भनाइ छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा बन्ने सड़कको लागत मध्ये एडीबीले 85% रकम ऋण उपलब्ध गराएको छ भने बाँकी 15% रकम नेपाल सरकारकै लगानी रहेको छ। मिश्रका अनुसार अंग्रेजी महिना डिसेम्बरसम्ममा कम्तीमा एक लाइन भए पनि बुटवलदेखि बर्दघाटसम्म कालोपत्रे हुने आशा छ। उक्त क्षेत्रमा रहेका धेरै पुलहरूको करिब काम सकिएको छ। अब एक दुईवटा सामान्य काम मात्र बाँकी छ। सरकारले सड़क निर्माणका लागि चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनलाई 16 अर्ब 79 करोड़ 52 लाख रुपियाँ निर्माणको ठेक्का दिएको थियो। पूर्व खण्ड दाउन्ने गैंडाकोटको 9 अर्ब 13 करोड़ 18 लाख 95 हजार र पश्चिम खण्ड दाउन्ने बुटवलको 7 अर्ब 86 करोड़ 34 लाख रुपियाँ लागतमा ठेक्का दिएको हो। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा बन्ने सड़कको लागतमध्ये एडीबीले 85% रकम ऋण उपलब्ध गराएको छ भने बाँकी 15% रकम नेपाल सरकारकै लगानी रहेको छ। सड़क विस्तार शुरू हुनासाथ आएको कोभिड-19, त्यसपछिका अनेक झन्झट र निर्माण सामग्रीको अभावका कारण पनि निर्माण कार्य लम्बिएको हो। अहिलेसम्म आयोजनाको दुवैतर्फ गरेर 53% काम सकिएको छ। अब मेसिनले गर्नुपर्ने र कालो पत्रेको काम मात्रै बाँकी रहेकाले बर्खायाम सकिनासाथ धमाधम काम हुने आयोजना प्रमुख मिश्रले बताए। सड़क खण्डमा 61वटा पुल छन्, जसमध्ये 41वटा ठूला र 20वटा साना पुल बनिसकेको उनको भनाइ छ। यो राजमार्गलाई बजार क्षेत्रमा 6 लेन र बस्ती नभएको क्षेत्रमा 4 लेन बनाउन लागि हो। विस्तारको जिम्मा लिएको चाइना स्टेट कर्पोरेसनले विभिन्न बहाना बनाउँदै काममा ढिलासुस्ती गर्दा खाल्डाखुल्डी, धुलो र हिलोले अन्य समयमा पनि सवारी सञ्चालनमा शास्ति हुँदै आएको छ। दाउन्ने सड़कमा सामान्य पानी परे पनि हिलोले सड़कमा गाडी चिप्लने र उकालो ओह्रालोमा समस्या आउने अवस्था रहेको छ। अहिले त ठेकेदारले काम नै गरेका छैनन्। सड़कमा जाम र पहिरोले बढ्ने ढुवानी लागत, खर्चिने समय, शास्तिको लेखाजोखा हुनै बाँकी भए पनि यसले देशको अर्थतन्त्रमा ठूलो क्षति पुर्याइरहेको पश्चिम नेपाल बस व्यवसाय संघका अध्यक्ष दधिराम खरेल बताउँछन्। बुटवल नारायणगढ सड़क खण्ड दाउन्ने पूर्वी खण्डका इन्जिनियर शिव खनालले ठेकेदारले काम नगरेपछि माथिल्लो तहबाट साबिकै ठेकेदारलाई काम गराउने कि तोडेर अघि बढ्ने भन्ने कुरा भइरहेको बताउँछन्। शुक्रबार साँझ बर्दघाट नगरपालिका वडा नम्बर 4 मा सड़क भाँसिएर घण्टौं रोकिएको थियो। मध्यराती 12 बजे एकतर्फी खुलेको सड़क शनिबार साँझसम्म पनि यसरी नै सञ्चालित भए पनि आइतबार पुनः उस्तै समस्या दोहोरियो। ठूला मालवाहक सवारी साधनका कारण सड़क दबिएपछि पटक पटक मर्मत गर्नु परेको छ। इलाका प्रहरी कार्यालय बर्दघाटका प्रहरी निरीक्षक दिपेन्द्र बानियाले सड़क पटक पटक दबिरहँदा गाडी दोहोरो सञ्चालनमा कठिन भइरहेको बताए। अविरल वर्षाका कारण सड़कको रिटेनिङ वाल भत्काउनका साथै 400 मिटर जति सड़क पनि भाँसिएको थियो। यसको मर्मतका लागि मंगलबार राति सड़क पूर्ण रूपमा रोकेर काम गरिएको थियो, तर शनिबार।
फेरि सड़क भाँसिएको छ। सड़क भाँसिँदा विद्युतको हाइटेन्सन टावर समेत ढलेको छ। मर्मत भएर शनिबार साँझ सञ्चालनमा आए पनि ठूलो पानी परेको अवस्थामा सड़क भत्कने अवस्था छ। नारायणगढबाट बुटवल जाँदै गरेको यात्रु दिपेन्द्र सिजापतिले लामो समय गाडी जाममा फस्दा ठूलो समस्या भएको बताए। दाउन्नेदेखि दुम्की बासम्मको क्षेत्रमा सड़क दिनहुँ जसो अवरुद्ध मात्र होइन, यात्रुको ज्यान समेत जोखिममा परेको छ। पूर्व पश्चिम राजमार्गको दाउन्ने क्षेत्रको 15 किलोमिटर खण्डमा बेला बेला सड़क भाँसिने र पहिरो जाने भइरहेको छ। अरू बेला पनि यो खण्डमा एउटा सवारी बिग्रँदा एकतर्फी यातायात सञ्चालन हुने अवस्था हुन्छ। गृहमन्त्री रमेश लेखकले विपदका कारण अवरुद्ध बीपी राजमार्ग अबको एक साताभित्र डाइभर्सन सहित सवारी चलाउने व्यवस्था मिलाइने बताएका छन्। बाढी पहिरो प्रभावित जिल्लाको मंगलबार स्थलगत अवलोकन गर्न सिन्धुलीको खुरकोट पुगेका मन्त्री लेखकले स्थलगत निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सड़क विभाग र नेपाली सेना लागि परेको बताएका हुन्। बीपी राजमार्गमा धेरै क्षति भएको छ। एक हप्ताभित्र डाइभर्सन सहित सवारी चलाउने व्यवस्था हुन्छ, मन्त्री लेखकले भने। यहाँका अवरुद्ध भित्री सड़क सञ्चालनदेखि पुल निर्माणसम्म सेनाको धेरै ठूलो भूमिका देखिएको छ। अवरुद्ध कान्ति राजमार्ग बुधबार बिहानसम्म पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। मंगलबार ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का सांसद डाक्टर उदय शमशेर जबरा सहितको प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको टोलीले सो ठाउँको अनुगमन गरेको हो। सो क्रममा कान्ति राजमार्गका इन्जिनियर सीताराम बुढाथोकीले सड़क विभाग र नेपाली सेनाको सहयोगमा सड़क खुलाउने काम भइरहेको र बुधबार बिहानसम्म पूर्ण रूपमा सड़क सञ्चालन गरिसक्ने बताएका छन्। निर्वाचन आयोगले आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेको छ। मंगलबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिवेदन पेश गरिएको हो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो प्रतिवेदन राष्ट्रपति पौडेललाई प्रदान गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले आवधिक निर्वाचन संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र मुलुकको विकास एवं स्थायित्वको एउटा आधार भएको बताएका छन्। बजार अनुगमनका क्रममा सरकारी टोलीमाथि अभद्र व्यवहार गर्ने व्यवसायीहरूलाई प्रशासनले कानून बमोजिम कारवाही गर्ने भएको छ। आइतबार कालीमाटी र कुलेश्वरमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको बजार अनुगमनका क्रममा व्यवसायीहरूले असहयोग गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समेत संलग्न भएको उक्त अनुगमनमा मन्त्री भण्डारी फर्केपछि केही व्यवसायीले कर्मचारीमाथि नै अभद्र व्यवहार गरेका थिए। सोमबार व्यवसायी सहित कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अध्यक्ष, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र वाणिज्य विभाग लगायतका नियमनकारी निकायले कानून अनुसार कारवाही गर्ने निर्णय गरेका हुन्। अभियन्ता पुण्य गौतममाथि आक्रमण भएको छ। सोमबार साँझ गोकर्णेश्वर नगरपालिका 8 स्थित बेसी गाउँमा अज्ञात व्यक्तिले उनीमाथि रड प्रहार गरेर भागेका हुन्। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका गौतमको जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा उपचार भइरहेको छ। आक्रमणमा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। प्रहरीले पुण्य गौतममाथि आक्रमण गर्ने समूहको खोजी गरिरहेको छ। सोमबार राति 9:15 बजे उनलाई जोरपाटीमा आफ्नै घर नजिक रड प्रहार गरिएको हो। अज्ञात व्यक्तिले टाउकोमा रड हानेर भागेको पारिवारिक स्रोतले बताए। घर अगाडि बाटोमा हिँडिरहेका बेला एक समूहले उनीमाथि आक्रमण गरेको थियो। कुटपिटबाट गौतम घाइते भएका छन्। अत्तरखेल स्थित नेपाल मेडिकल कलेजमा गौतमको उपचार भइरहेको प्रहरी वृत्त बौद्धले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले आक्रमण गर्ने समूहको खोजी तीव्र पारिएको जानकारी दिए। आगजनी गरिएको ट्रकका चालकको मृत्यु भएपछि बीएनसी अस्पतालका संचालक दुर्गा प्रसाईका 8 जना कार्यकर्तामाथि कर्तव्य ज्यानको मुद्दामा कानूनी कारवाही अगाडि बढाइएको छ। उनीहरूले आगजनी गरेको भारतीय ट्रकका चालकको मृत्यु भएपछि कर्तव्य ज्यानमा समेत थप प्रक्रिया कारवाही अगाडि बढाई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। झापा जिल्ला अदालतबाट आपराधिक उपद्रव र ज्यान मार्ने उद्योगमा म्याद लिई अनुसन्धान भइरहेकोमा भारतमा उपचारार्थ ट्रक चालक पोदो रायको असोज 19 गते मृत्यु भएपछि सो सम्बन्धमा कानून बमोजिम कर्तव्य ज्यानमा समेत थप कारवाही अगाडि बढाइएको झापाका प्रहरी प्रवक्ता कृष्ण कुमार चन्दले बताए। सिन्धुलीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा भोजपुरको हतुवागढी गाउँपालिका 1 बस्ने 26 वर्षीय बुद्धिमान तामाङ र अर्का एक पुरूषको मृत्यु भएको हो। बुद्धिमानको साथमा भएको एटीएम कार्ड र खोटाङ यातायात प्रणालीको टिकटको आधारमा पहिचान भए पनि अर्का मृतकको शनाखत हुन नसकेको प्रहरीले बताएको छ। अमेरिकामा नेपाली चेली ममता काफ्ले बेपत्ता भएको प्रकरणमा नयाँ नयाँ खुलासाहरू भइरहेका छन्। अमेरिकी प्रहरीले अझै प्रमाण नपुगेको बताइरहे पनि श्रीमान नरेश भट्टले नै श्रीमतीको क्रूर हत्या गरेको करिब छर्लङ्ग भइसकेको छ। पछिल्लो पटक ममताकी बाल्यकालदेखिकै एक साथी भूमिका मिडियामा आएकी छन्। अमेरिका निवासी युट्युबर सच्ची मैनालीलाई अन्तर्वार्ता दिँदै उनले नरेश र ममताका सम्बन्धका थुप्रै नयाँ पहलुहरू सार्वजनिक गरिन्। यो सुनिसके पश्चात नरेशको नीच र पतित स्वभाव अझ राम्रोसँग उद्घाटित भएको छ। कञ्चनपुरको बेलडाँडी दुई घर भएका नरेश 8 वर्षअघि 2073 सालमा अमेरिका गएका थिए। एक वर्षपछि नै उनी अमेरिकी सेनामा भर्ती भए। 2077 सालमा उनको काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग माघी बिहे भएको हो। ममता बेंगलोरमा नर्सिङ अध्ययनरत थिइन्। नरेश बिहे गर्नका लागि नर्सको खोजीमा थिए। ममता भन्दा अगाडि उनी पढ्ने कलेजकै दुई ब्याच सिनियर युवतीलाई विवाहको प्रस्ताव गरेको भूमिकाले बताएकी छन्। ती युवतीले अस्वीकार गरेपछि ममतालाई एप्रोच गरेको उनको भनाइ छ। दुवै परिवार सहमत भएपछि 2077 साल मंगिर 25मा उनीहरूको विवाह भयो। भूमिकाका अनुसार ममतासँग बिहे गर्नु अगाडि नरेश नेपालकै अर्की एक युवतीसँग प्रेममा थिए, तर ती युवतीको परिवारले उनलाई छोरी दिन नमानेपछि विवाह हुन नसकेको उनी बताउँछिन्। बिहे लगत्तै ममताले अमेरिकाको भिसाका लागि प्रयास गरिन्, तर पहिलो पटक एप्लाई गर्दा दूतावासले भिसा दिएन। त्यसपछि नै नरेशले नै आफ्नो वास्तविक रूप देखाउन थालेको भूमिकाको भनाइ छ। ममताको पहिलो पटक भिसा नलागेपछि उसको व्यवहार पुरै बदलियो। भूमिका भन्छिन्, उसले ममतालाई पुरै इग्नोर गर्न थाल्यो। नरेशले ममतालाई सबै सामाजिक सञ्जालबाट ब्लक गरिदिएका थिए। यो केवल बिहेको 3 महिनापछिको कुरा थियो। नरेशले ममतासँग कदापि सँगै बस्न नसक्ने र अब डिभोर्स गर्ने कुरा गर्न थाले। भूमिकाका अनुसार नरेशले आफ्नो फेसबुकमै डिभोर्स लेखेका थिए। त्यहाँदेखि ममताले श्रीमानसँग सम्बन्ध जोगाउनलाई सबै किसिमका प्रयास गरिन्। आफू अमेरिका गएर सँगै बस्न पाएमा जसरी पनि पगाल्छु भन्ने आत्मविश्वास उनलाई थियो, तर नरेश उनीसँग बोल्न समेत चाहँदैनथे। ममतासँग चिडिएका नरेश आफ्नो गर्लफ्रेन्डसँग फेरि नजिकिएका थिए। यो कुरा ममतालाई पनि थाहा भइसकेको थियो, तर पनि उनी नरेशलाई केही भन्न सक्ने अवस्थामा थिएनन्। सुरुमा नरेशका परिवारले ममतालाई साथ दिएका थिए। संस्कारी र समझदारी बुहारी पाएकामा उनीहरू निकै सन्तुष्ट थिए। बुबा आमाले नरेशलाई सम्झाउने गरेको ममताले भूमिकालाई सुनाएकी थिइन्, तर नरेश कसैको कुरा सुन्न चाहँदैनथे। उनको मनमा ममताप्रति वितृष्णा मात्रै थियो। दोस्रो प्रयासमा ममताको भिसा लाग्यो। विवाहको 8 महिनापछि 2078 साउनमा उनी अमेरिका उडिन्। एयरपोर्टमा रिसिभ गर्न नरेश आएका थिए। विमानस्थलभित्र नरेशलाई भेट्नासाथ ममताले खुट्टामा ढोगेको भिडियो अहिले पनि टिकटकमा भेटिन्छ। अमेरिका गएपछि केही समय ठीकठाक भयो, तर फेरि पनि नरेश पुरानै रूपमा फर्कन थाले। ममतालाई तिरस्कार र दुर्व्यवहार गर्न थाले। उनी बाहिर अफेयरमा समेत थिए। बाहिर आफूले अरू केटीसँग सम्बन्ध राखेर आएको ममतालाई सगर्व सुनाउने गर्थे। भूमिका भन्छिन्, बाहिर अरूसित सम्बन्ध राख्ने र ममतालाई त मोटी भएर मलाई सन्तुष्टि भएन भन्दो रहेछ। श्रीमानले जे जे गर्दा पनि ममताले सहेरै बसिन्। श्रीमानसँग सम्बन्ध टुटाउन उनी तयार थिएनन्। सहनशीलता नै ममताको मुख्य कमजोरी भनेको बताउँछिन् भूमिका। नरेशले आफ्नो वास्तविक रूप देखाउन थालेपछि मैले त बिहेको 3-4 महिना पछाडि नै डिभोर्स गर्न सुझाव दिएकी थिएँ, उनी भन्छिन्, तर ऊ नरेशलाई माया गर्थे, म उसित छुट्न सक्दिन भन्थे, जसरी पनि उसलाई ठिक बाटोमा ल्याउँछु भन्थे। ममतालाई समाजको डर पनि थियो। आफ्नो बुवा आमालाई अप्ठ्यारो पर्छ भन्ने चिन्ता थियो। ज्वाइँले गरेको उपेक्षा र दुर्व्यवहारबारे उनले कहिल्यै आफ्नो माइती परिवारलाई सुनाउन सकेनन्। ममताले सुनाउन सक्ने व्यक्ति केवल भूमिका थिइन्। आफूले नरेशलाई बारम्बार फोन गरेर सम्झाउन खोजेको तर सफल नभएको उनी बताउँछिन्। अमेरिकामा गएपछि आफ्नो घर सम्हाल्न ममताले सबै प्रयास लगाएका थिइन्। ममताकै मितव्ययता र संघर्षले गर्दा नरेशले पनि भव्य घर र गाडी जोडे, तर उनी ममतासँग भावनात्मक रूपमा कहिल्यै नजिक भएनन्। पुत्री लाभ भएपछि ममताको जिम्मेवारी थपियो। नरेशका आमा बाबु पनि अमेरिका आए। त्यसपछि भने आमा बाबुले पनि फरक व्यवहार गर्न थालेको ममताले भूमिकालाई सुनाएकी थिइन्। अमेरिका आएपछि सासू ससुराले पनि छोराको कुरा सुन्न थाले। परिवारमा ममता एक्लिन्। त्यसपछि उसलाई झनै गाह्रो भयो, भूमिकाले भनिन्। नरेशको अन्य केटीहरूसँगको सम्बन्धले आहत हुँदै गएकी थिइन् ममता। आफ्नो भविष्यलाई लिएर चिन्तित थिइन्। यो मान्छे एकदमै धेरै लड्कीबाज रहेछ भन्थे। त सोचेर मात्रै बिहे गर है, मेरो त यस्तो भयो भनेर सम्झाउँथे, भूमिका भन्छिन्। भूमिकाका अनुसार ममता र उनी नेपाल आउने योजना बनाइरहेका थिए। ममता बेपत्ता हुनुभन्दा 3-4 दिन अगाडि उनीहरूको फोनमा कुराकानी भएको थियो, तर उनीहरूको योजना अधुरै रह्यो। मकवानपुर प्रहरीले तेल ट्याङ्करभित्र रहेको 392 किलो लागु औषध गाँजा बरामद गरेको छ। प्रहरीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 रातोमाटेबाट गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले ट्याङ्कर चालक मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 9 ज्यामिरे 26 वर्षीय रोशनपुरी र सहचालक सोही स्थानका 22 वर्षीय धनबहादुर मल्ललाई पक्राउ गरेको हो। संघीय संसदले 3 महिनामा इन्धनमा 1.5 करोड़ रुपियाँ भन्दा बढी रकम खर्च गरेको छ। संघीय संसदले संसदका पदाधिकारी र कार्यालय प्रयोजनका लागि इन्धन खर्च गर्ने गरेको छ। पदाधिकारीले कति इन्धन खर्च पाउने भनेर ऐनमै तोकिएको छ। पदाधिकारीले पाउने बाहेक कार्यालय प्रयोजनका लागि मात्रै गत वैशाख, जेठ र असारमा इन्धनमा संसद सचिवालयको 1,52,07,780 खर्च भएको हो। संसद सचिवालयले प्रकाशन गरेको त्रैमासिक संसद दर्पणमा यस सम्बन्धी विवरण छ। 2081 साल वैशाख 1 गतेदेखि असार मसान्तसम्मको मुख्य कार्यहरू समेटिएको संसद दर्पण हालै प्रकाशन भएको छ।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले श्रमिक नेपालको आर्थिक शक्ति भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघको एसिया प्रशान्त क्षेत्रको 26औं सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारले सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्दै श्रम शक्तिलाई देशको सामाजिक आर्थिक शक्तिका रूपमा आत्मसात गरेको बताए। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने नीति समेत लिएको उनको भनाइ छ। सामाजिक सुरक्षा कोषको स्थापना गरी सबै श्रमिक एवं कामदारलाई कोषको दायरामा ल्याई भरपर्दो सामाजिक सुरक्षा प्रणाली स्थापित गरिएको समेत उनले बताएका छन्। शेयर बजारमा दोहोरो अंकको गिरावट भएको छ। दशैं अगाडि शेयर बजार खुल्ने दिन अब एक दिन मात्र बाँकी छ। त्यसको अघिल्लो दिन मंगलबार शेयर बजारमा गिरावट आएको हो। यो साता आइतबार र सोमबार लगातार दुई दिन बढेको बजार परिसूचक नेप्से मंगलबार भने 27.39 अंक अर्थात 1.01% गिरावट भएर 2663.32को बिन्दुमा बन्द भएको छ। बजार परिसूचकसँगै कारोबार रकम पनि गिरावट भएको छ। सोमबार 7 अर्बको कारोबार भएको बजारमा मंगलबार कारोबार घटेर 4.5 अर्बमा झरेको छ। 45,870वटा कारोबारमा 1,03,30,502 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 4,59,37,27,000को कारोबार भएको छ। मंगलबार म्युचुअल फण्ड बाहेक सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। वित्त कम्पनी उपसूचक सर्वाधिक 2.76% गिरावट हुँदा होटल तथा पर्यटक उपसूचक 1.93% गिरावट भएको छ। यस्तै बैंकिङ उपसूचक 0.36% गिरावट भएको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको जिन्ना अन्तर्राष्ट्रिय विमानस्थलमा भएको आक्रमणमा दुई चिनिया नागरिकको मृत्यु भएको छ। कराँचीमा आइतबार राति भएको आक्रमणमा 10 जना घाइते भएका छन्। घटनास्थलमा भएको भेटिएको एउटा शव आक्रमणकारीको भएको आशंका गरिएको छ। सोमबार जारी गरिएको एक विज्ञप्तिमा बीएलएले कराँची विमानस्थलमा पुग्ने चाइनिज इन्जिनियर र लगानीकर्ताको टोलीलाई हमला गरेको उल्लेख गरेको छ। विज्ञप्तिले सो हमलालाई आत्मघाती आक्रमणको रूपमा वर्णन गरेको छ। शाह फहाद नामका व्यक्ति सो आक्रमणमा संलग्न थिए। विस्फोटक यन्त्र जडान गरिएको गाड़ीको प्रयोग गरेर आक्रमण गरिएको थियो। गाजापट्टीमा इजरायलको चलिरहेको आक्रमण एक वर्ष पहिले अक्टोबर 7, 2023को दक्षिणी इजरायली सीमामा हमासको आक्रमणको प्रतिक्रियामा शुरू भएको थियो। गाजामा इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्युको संख्या अहिले झण्डै 42,000 पुगेको छ। चोटपटक भएकाको संख्या 1 लाखको नजिक छ। गाजापट्टीमा युद्धले बालबालिकालाई ठूलो नोक्सान गरिरहेको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयको सेप्टेम्बरको अनुमान अनुसार 14,000 भन्दा बढी बालबालिका मारिएका छन्। गाजाका बालबालिकाहरूले युद्धको दर्दनाक अनुभवहरूको सामना गरेका छन्। अन्तमा खेलखबर। महान्यायाधिवक्ता कार्यालयले क्रिकेटर सन्दीप लामिछाने विरूद्ध बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने निर्णय गरेको छ। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिए। उच्च अदालतको फैसला चित्त बुझ्यो भने सरकार पुनरावेदनमा जाँदैन, त्यही फैसला यथावत रहन्छ। उनले भने उच्च अदालतको फैसला चित्त बुझेको हुनाले क्रिकेटर लामिछानेको मुद्दामा पुनरावेदन नगर्ने निर्णय भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। मंगलबार एन्फाले ललितपुरमा पत्रकार सम्मेलन गर्दै कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रंगशालामा आयोजना हुने महिला च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा नेपालसहित मालदिप्स, पाकिस्तान, श्रीलंका, भारत, भुटान र बंगलादेशले सहभागिता जनाउँदैछन्। दशैंको माहौल सुरु भइसक्यो। 2 दिनपछि त लामो सार्वजनिक बिदा पनि सुरु हुन्छ, तर नेपाली राष्ट्रिय महिला फुटबल टिम भन्ने अभ्यासमा व्यस्त छ। साफ महिला च्याम्पियनसिपको सातौं संस्करण कार्तिक 1 देखि 17 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुँदैछ। अहिलेसम्म उपाधि जित्न नसकेको नेपाली टोली जित्ने लक्ष्यका साथ दशैंका बेला पनि प्रशिक्षणमा व्यस्त छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।